मैले चाहिँ भोलि म के भन्छ मायाविक ब्रोड खोल्छु।
हजुर।
त्यतिखेर चाहिँ जति पनि युट्युब के भन्छ युट्युबमा म्यासेज आइराखेको हुन्छ नि, जुन मन छुने होइन, त्यो म्यासेज जसलाई पनि गएर पढ्नु मन जसलाई पनि लाग्छ नि, जसले पनि मन छुने कमेन्ट युट्युबमा चाहिँ जसले पनि गएर गरेको हुन्छ, त्यो सबै म्यासेज चाहिँ हामीहरू भोलि लाइभमा सबै पढेर सुनाउने।
उम्, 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 उम्।
युट्युबको म्यासेजहरू चाहिँ सबै जसले म्यासेज गर्नुहुन्छ भोलि एकजनाले चाहिँ यहाँ लाइभ खोल्ने, अर्कोले चाहिँ पढेर युट्युबको जति पनि म्यासेज छ सबै पढेर भोलि लाइभमा सुनाउने हामीहरू। र जसको म्यासेज राम्रो छ त्यहाँनिर एकदम मन छुने म्यासेजहरू छ होइन, त्यो म्यासेजलाई चाहिँ हेरेर हामीहरूले नेपालमा हुनुहुन्छ कि यहाँ विदेशमा हुनुहुन्छ, जहाँबाट भए तापनि चाहिँ हामीहरूले रिचार्ज हुन्छ कि के हुन्छ, हामीहरू नेपाल उपलब्ध गराइदिने म्यासेजको चाहिँ, युट्युबको म्यासेजको चाहिँ है भोलि त्यो चाहिँ हो।
त्यसमा यसो राख्नु न तपाईँहरूले। त्यसमा तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ कि के गर्नुहुन्छ होइन भने त्यो कमेन्ट गरेकोमा जसले कमेन्ट गर्नुभएको हुन्छ नि त्यो कमेन्टमा जसको कमेन्टमा चाहिँ एकदमै धेरै लाइक आउँछ, जस्तो त्यहाँ त युट्युबमा चाहिँ जो भिडियोमा सबैजनाले कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्ट गरेको मध्ये जसको कमेन्टमा चाहिँ सबैभन्दा धेरै लाइक आउँछ उहाँलाई चाहिँ एउटा प्राइजको रूपमा चाहिँ रिचार्ज राखिदिनु न, त्यसो गर्दाखेरि पनि राम्रो हुन्छ।
हजुर, त्यही त मैले भनेको, जसले कमेन्ट त्यहाँ राम्रो गरेको हुन्छ सबैले त्यहाँ त उयो पनि गर्छ नि त, लाइक पनि गर्छ नि त, यो कमेन्ट चाहिँ दामी रहेछ भनेर अरूले रि रि गरेर हेरेर त्यो कमेन्टलाई पनि त लाइक गरेको हुन्छ।
उम्,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ के त्यो कमेन्ट नै हेर्ने हो भोलि, त्यसरी चाहिँ रहेको छ त्यसमा चाहिँ।
उम्, अँ। ल अब कमेन्ट त अब छिटो छिटो नै हुन्छ होला, अब कति थुप्रिनु होला, त्यसपछि अब तपाईँहरूले कतिखेर त्यो कार्यक्रम गर्ने हो। अब चाँडै गर्दाखेरि कमेन्ट थोरै होला, ढिलो गर्दाखेरि कमेन्ट धेरै होला, त्यही पनि तपाईँहरूले अब समय मिलाएर कतिखेर त्यो चलाउनुहुन्छ त्यतिखेर चाहिँ मिलाउनु न तपाईँहरूले।
हजुर। अब बिहान अब नेपालको के भन्छ 8 बजे के भन्छ गीत रिलिज हुन्छ, अनि 8 बजे भनेपछि हामीले चाहिँ अब विदेशको चाहिँ टाइम चाहिँ अब सौदी, कतार अनि कुवेतको चाहिँ टाइम एउटै हो। त्यो भएको कारणले त्यस्तै 4 बजेदेखि चाहिँ सुरु हुन्छ। 4 बजेदेखिको अब कति बजेसम्म चाहिँ हुन्छ बेलुका हाम्रो आइडलहरू नआउन्जेल।
हेलो हेलो, ओ माया दिदी, त्यो मेरो त्यो माथिको भुवन थापा आइडी तल झारिदिनु न।
हेलो हजुर,
मेरो मोबाइल त उहीँ उतै छोडेर आएको छु कि चार्जमा हालेको बिर्सेछु मैले।
यस्ता कच्चा गाँडहरू हुन्छन् हौ भन।
ए यार, म एउटा मोबाइल लिएर यता आइरहेको छु त, अनि काममा छु म, अनि एउटा मोबाइल उतै छोडेर आएछु चार्जमा हालेको।
त्यस्तै हो, विदेशमा चाहिँ मोबाइलकै धनी म मात्रै रहेछ हौ।
हाम्रो खड्का केशव चाहिँ अजम्बरी हुनुहुँदो रहेछ, तपाईँ सधैँभरि बाँचिरहनुहुन्छ, हजारौँ जुगो जुग बाँच्नुहुन्छ, तपाईँले केही पनि छोड्नुहुन्न होला सायद, त्यही लाग्छ मलाई विचारमा।
कसलाई भन्नुभयो?
ए तल हाम्रो खड्का केशवले
ओ ए छोडिदिने त यार, यस्तो ये के भन्नु,
छोड़ दो भाई।
अर्कालाई
ना।
कुमारी दिजु,
भन्नुभन्दा पहिला आफ्नो के छ, आफू कस्तो छु, आफू कसरी चलिरहेको छु भन्ने कुराहरू हेर्ने हो कि होइन। अरूलाई मूल्याङ्कन
म्युट हानिदिनु के छक्क
सर्जमा सर
गर्नुभन्दा
हेर्दैन
छोडिदिनु, सर्जमा सर, सर्जमा सर
पहिला आफूले यही हजुर
अस्मिता दिदी welcome.
छोडिदिनु, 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 त्यो बारेमा कुरा नगरौँ होइन, गीतको बारेमा। माया नाना के गर्ने तपाईँ?
अब 3 2 1 गरेर बन्द गरौँ होला है।
माया नाना त
अब म पनि काम गर्छु, मेरो चार्ज पनि छैन मोबाइलमा, एक घन्टा पनि भयो।
धेरै बेर पनि भयो, धेरै बेर पनि भयो माया नाना,
हस्, 3 2 1, 3 2 1 गर्नुहोस्।
ओके।
आराम पनि गर्नु।
3
ये कितना ज्यादा
1
ल सर्जमा सर, अब सबैजना म्युट
जल्दी थ्री बोलते हैं
3।
अन गर्नु है।
सॉरी।
अब के को सरी
ओके।
ओके, ठीक है।
हुन्छ, अब 3 2 1 गरौँ न त उसो भए।
कौन है इतना ज्यादा टैप टैप कर रहा है भाई?
नहीं कर रही हूँ।
अरे ऐसे ऐसे मत करो।
है।
ओके ठीक है, अभी 3 2 1 करो।
नमस्ते अस्मिता दीदी।
मैले एउटा कुरा के जानकारी गराउँछु भने जस्तो भोलि बिहान सुरज भाइले अब युट्युबमा उहाँको गीत आइसकेपछि उहाँले पोस्ट गर्नुहुन्छ गर्नुहुन्न, एकचोटि उहाँसँग पनि बुझ्ने कोसिस मैले गर्छु। यदि पोस्ट गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने पनि अब एलिया बहिनीले गर्नुहुन्छ गर्नुहुन्न थाहा भएन।
यस अँ हजुर सर, तपाईँले बुझ्नुहोस्।
यदि उहाँले गर्नु भएन भने पनि कतारको ब्रोडबाट भए पनि हामी
खैर।
ओके अस्मिता दिदी।
एउटा चाहिँ क्लिप काटेर राख्छौँ, त्यसैमा चाहिँ सबैजना सहभागी भइदिनु होला। इनकेस उहाँहरूले पोस्ट गर्नु भएन भने मात्र है, विकल्पको रूपमा।
ओके ओके सर्जुमा सर, तपाईँले यस्तो गर्नु कि पहिला सर्जुमा सर तपाईँले कन्ट्याक्ट चाहिँ गर्नु होला होइन, उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस् अनि उहाँहरूले केही भन्नुभयो भने अब उहाँहरूले हामी भ्याउँदैन तपाईँहरूले नै गर्नुहोस् भन्नुभयो भने तपाईँहरूले गर्नुहोस्
हजुर। हजुर। ओके ओके।
है। पहिला कन्ट्याक्ट गर्नुहोस् अनि कन्ट्याक्ट गरेर उहाँहरूले अब हामी भ्याउँदैन, समय अब समय छैन, अब किनभने सुरेश सरको समय छैन होइन, त्यो भएको कारणले गर्दा भ्याउनु भएन भने अब एलियालाई नै एकचोटि कन्ट्याक्ट गर्नुहोस् र सुरेश सरलाई पनि कन्ट्याक्ट गर्नुहोस्। अनि त्यसपछि उहाँहरूले के दिन कुरा गर्नुहुन्छ त्यसपछि तपाईँहरूले गर्नु न, त्यसपछि हामी उसमा जोइन हुन्छौँ नि, हुन्न र सर्जुमा सर?
ओके ओके, हुन्छ। नआउने भन्ने कुरै हुँदैन, तपाईँ हामी छलफल गरेर नै हुने कुराहरू सबै कुराहरू।
त्यही गर्नु, हजुर त्यही गरौँ। ओके ठिक छ, अब 3 2 1 गरौँ सब लोग। अभी बहुत ज़्यादा हो गया टाइम, अभी लाइव भी आने टाइम हो गया हमारा सुरेश भाई का, आएगा जल्दी, 12 बज गए इधर।
ल अब कसैलाई केही भन्नु छैन होला होइन। अब कुमारी दिजु हजुर बोल्दा बोल्दै रोकिनु भयो काम भएको कारणले, अब त्यस्तै हो। सबैजनाले म्युट खोलौँ, 3 2 1 गरौँ।
सबैजना।
राजु भाइ तिमीलाई पनि धन्यवाद। अब बन्द गर्छु म पनि गर्छु।
मान्छेहरू पनि आउँछ नि त, त्यही भएर।
अनि अब हामीले यहाँ मात्रै भएर हुँदैन कि अन्त नि भन्नुपर्छ होइन। यहाँ धेरै जसो हाम्रै साथीहरू देख्छु म चाहिँ होइन। माइजिबी मिनु जिबी माइजिबी इजी सोही। अनि त्यही भएर है, अनि सबैजनाले माया गरिदिनु। हाँ सुन्नु मेद्री इजी अघि नेट सकिएको थियो फेरि आयो, माफी चेद्दा अघि नेट सिद्धिएको थियो फेरि आयो के फर्केर, अनि कसरी आयो सिद्धियो भने होइन भन्छ। अनि त्यही भएर ल है साथीहरू, म चाहिँ गएको ल, म एकछिन अन्त पुगेर आउँछु, हजुरहरू कुरा गर्दै गर्नु। हाम्रो रिसायो होला है हाम्रो डिजिटलहरू किलरहरू, ल माथि आओ केटाहरू।
राम्ररी जानु होला है।
मैले पनि एकजनालाई झारेर चढेको थिएँ होइन, नरिसाउनु होला।
झर्दाखेरि
ल म चाहिँ अहिले
म त साँच्ची ढाँटे होइन कि, मैले किलर बोयलाई खसालेर म माथि चढ्या हो कि।
झर्दाखेरि अलि विचार गर्नु।
म आधी घन्टा जति बाहिर जान्छु अनि फेरि आएर यसो एकछिन कुदौँला यताउता होइन। सबै साथीहरूले उही हाम्रो याङजीले भने जस्तै होइन, हाँसी मजाक पनि गरौँ अनि यसो माहौल हेरेर बेला बेलामा चुस्सा चुस्सा हान्दाखेरि चाहिँ यसो जतिले नथाहा पाउनु भएको उहाँहरूले थाहा पाउनुहुन्छ। ल म चाहिँ लागेँ ल, जतासुकै पैसै पैसा देख्नु धनी भयो।
साह्रै साह्रै चलाक मेरो दाजु, दाजु साह्रै चलाक मान्छे हुनुहुन्छ।
ल हुन्छ, thank you है याङ्गेसिस सपोर्ट दादा।
हजुरले त दादा नभन्नु नि यार, यति बुढो नबनाउनु यार, भर्खर 17 वर्ष लाग्दैछ यार।
भिडियोहरू भन्दै नि त। म 16 अनि
कुन महिनाको?
म त्यही वैशाख मुनिको।
वैशाख मुनिको? ए केटाकेटीहरू अनि के टिकटकमा आइरहेको त यार। ल लागे।
अनि सोह्र कतिचोटि गर्नुपर्ने, तिहाँ हान्नुपर्ने कि दुना हान्नुपर्ने कि त्यहीँ ठिक होला?
अब सुरु भइगयो होइन, टपिक निस्क्यो अब। ल ब्रदर।
ए नोमोर ब्याग चाहिँ कुवेतमा है, म एकछिन कुरा गर्नु पऱ्यो कि नोमोर ब्यागलाई।
अँ, नम्बर दाई पनि हुनुहुन्छ अनि अर्को दाई पनि हुनुहुन्छ क्या,
ए नोमोर ब्याग तल आएको रहेछ है। नोमोर ब्याग म तपाईँलाई इनबक्स गर्छु ल, एकताल इनबक्स हेर्नु त।
अर्को दाई पनि हुनुहुन्छ।
होइन, नम्बर ब्याग भयो भने सजिलो हुन्छ, आफ्नो मान्छे भयो भने।
हुन्छ याङ्गेसिस, म नोमरलाई पठाइदिन्छु नि त, नत्र भाइ त्यहीँ बस्दै तल तल माथि आऊ नम्बर, म झर्छु ल।
यसो भने त म तल बस्छु, नम्बरलाई माथि तान्नु न, माथि नै कुरा गर्नु नि त के कुरा हो।
हाम्रो किलरहरूलाई डिजिटलहरूलाई माथि लिनु, म पनि झर्छु नि है याङ्गेसिस।
ल ल अब हामी चाहिँ, म चाहिँ झरेको ल, बिचरा रिसायो होला नि होइन। ल ल ल आउँ हाम्रा किलर बाई डिजिटल जन्तु भन्ने पनि माथि आउनु पर्ने हुन्छ। अघि यसले त मलाई याङजी भन्ने जन्तु माथि आउनु पर्ने हुन्छ है रे के मलाई
हो साँच्चै।
के भयो के भयो के भयो, किन
त।
यो कुरा त गर्नै बाँकी छ, यस्तो भन्ने हो यार।
हल्ला हौ? के भयो साथी हो?
यो निन्द्रामा आउने फेरि को हो क्या, के भयो भन्दै।
म भर्खर त आएको छु यो बोर्डमा, म लाइभ यहाँ यो टिकटक खोलेको।
सबै पानी जति ए माछा जति चाहिँ पानीमा हम्फालेर सुसाइड गरिसक्यो अरे।
हो त्यही त भनेको, म भर्खर आएको त दिनभरि म टिकटक हेरेको छैन।
मैले तपाईँलाई उ त्यो गरेको छु के हेर्नु, उ त्यो गरेको छु भनेको छु, म्यासेज गरेको छु हेर्नु त।
यो गरेको चाहिँ के हो, यो चाहिँ खुलाउनु पर्ने हुन्छ है यहाँ समाजमा।
म्यासेज भनेको के?
ए हामी त यो उतो उतो त अलिक जानिँदैन बालाखाको छेउमा होइन। ल लाग्यो म अहिले भेटौँला।
दुधे बालकहरू।
बाउलाई चाहिँ के बिचमा बोलिराखेको दुधे बालक तिमी दुधे बालक।
के हो भन न, भन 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 कि भन, के कुरा हो?
याङजीसँग अरे हौ, याङजीसँग कुरा गर्नु अरे तिमी। इनबक्स गरेको गइसक्यो।
याङजी भन्नु ल।
म त शान्ति भन्ने मान्छे को मलाई किन चुप्लाक भनौ भनेर म टेन्सनमा परिरहेको थिएँ।
अमेरिका तल।
अहिले त झनै टेन्सन भयो यार मलाई त।
किन?
Hello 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 hello
लु तिमीहरू गफ गर, म चाहिँ तल
एफ्रोट अङ्कललाई कसले खेदाइदियो फेरि?
hello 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 hello.
ए ढाका।
हजुरआमा जानुभयो? हजुरआमा जानुभयो कि नै?
ए।
धन्न डिजिटल बचे बचे आज बचे ल।
ओके ठिक छ त्यसो भए।
डाक्टरको मुटु गाउँले
हजुर हजुर।
म आफूलाई
होइन, त्यस्तो केही पनि होइन रहेछ होइन, म आफै प्र्याङ्क
डिजिटल डिजिटल होइन होइन,
हजुर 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 हजुर।
त्यस्तो के होइन अब।
म आफै प्र्याङ्क भइरहेको छु।
हाम्रो होइन, हामी पर्सनलमा कुरा गरौँला।
ए हुन्छ हुन्छ। ल त्यही गरौँ त, के अरे युट्युब च्यानल त्यहाँ राखौँ, मसँग छ कि छैन यार, म खिचेर ल्याउँछु ल।
ल हेरेर राखौँ त। साह्रै भएन हौ हाम्रो यो साथीभाइहरू अरूभन्दा पनि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।